प्रिय साथीहरू, परमेश्वर यर्मिया 3:20 द्वारा बोल्नु भएको छ। यसमा ध्यान दिनुहोस्। तर जसरी एक विश्वासघाती पत्नीले आफ्नो पतिलाई त्याग्छे, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भएका छौ। हे इजरायलका घराना हो, परमप्रभु भन्नुहुन्छ। यदि तपाईँ अनैतिकताको वा लोभको पापको कारणले परमेश्वरबाट टाढा हुनुहुन्छ वा कुनै पनि गलत कुरा जुन तपाईँले गर्नुभएको छ, दौडेर परमेश्वरमा फर्किनुहोस्। उहाँ तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ। उहाँ तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ असल कुराको लागि। तपाईँ दुष्टबाट प्रयोग हुन बनिनु भएको होइन। यो अचम्मको गवाईलाई एकपटक हेर्नुहोस्। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
छडीको साथ मात्रै।
यो छडीको साथमा।
हो।
त्यसलाई काँधमा राख्नुहोस्। त्यसलाई अब आफ्नो काँधमा राख्नुहोस्। त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्। ठिक छ, तपाईँ निको हुनुभएको छ। हिँड्नुहोस् प्रभुको छोरी, छिटो हिँड्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँको छेउमा हुनुभएको पास्टरले तपाईँलाई समात्नुहुनेछ यदि लड्नुभयो भने। हिँड्नुहोस् बहिनी, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, छिटो छिटो हिँड्नुहोस्। तपाईँ लड्नुहुने छैन बहिनी। अब यहाँ माथि आउनुहोस् त। के तपाईँ ठिक हुनुहुन्छ? के तपाईँ?
हो, मलाई धेरै ठिक भयो।
त्यसपछि अब छिटो छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, दिक्क नमान्नुहोस्, हिँडिराख्नुहोस् बहिनी, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। अब अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ बहिनी?
धेरै राम्रो। म भन्न सक्छु 80% ठिक भए।
लगभग सय प्रतिशत नै। आमेन। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाउँमा म यो व्यक्तिलाई आशिष दिन्छु। मेरो हृदयको गहिराईदेखि म भन्दछु, दुष्ट, यो व्यक्तिलाई छोडिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। म विश्वास गर्छु। साथीहरू, प्रभुसँग जिउनुहोस्, जुन संसारको सबैभन्दा राम्रो कुरा हो। आमेन।